प्रधानमन्त्री बालेन्द्र शाहमाथि हर्क साम्पाङको प्रहारका प्रहार, राजीनामा माग्दै उतारे जनतालाई सडकमा। हर्क साम्पाङको बारम्बार र तारन्तार स्टाटस, बालेनलाई साथीको नाताले सम्झाए तर मानेनन्, अब राजीनामा नै विकल्प हुन्छ। यसबारे विशेष रिपोर्ट। नक्सा पास बिनै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद केपी खनालको तीनतले घर भएको खुलासा, जग्गाको पनि छैन पूर्जा। खुल्ला प्रतिस्पर्धाबाट राजदूत क्षमतावान र प्रतिष्ठावान उम्मेद्वारले दस्ताखत दिँदै आयोग र नियामक गरी करिब 2 दर्जन निकाय पदाधिकारी विहीन। रासपा सांसद केपी खनालको घर एलानी जग्गामा सचिवालय भन्छ प्रतिशोध साधियो। एकै झट्कामा 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज, अब विज्ञताका आधारमा चयन हुँदैछ। यी चार विषयमा छलफल गर्न बस्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न नपाई फर्किए ट्रम्पका विशेष दूत गोर। अघिल्लो सरकारबाट नियुक्ति पाएका 1594 जना पदाधिकारी अब पदमुक्त हुने असीम शाहको भनाई। राजनीतिको गोजीबाट ट्याप टिपेर राखेका पदाधिकारीहरू को को छन् त, यसबारे महत्वपूर्ण समाचार। अध्यादेश रोक्न राष्ट्रपति रामचन्द्र पौडेललाई नेताहरूले भेटेको भेटै काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूले दबाब दिँदै नेकपा एमाले नेता महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेनलाई भने ज्ञ क्रान्तिको खाका चाहियो, यो देश हाम्रो पनि हो भन्दै सुदन गुरुङले मागे सरकारको जवाब। नेकपाको 6 बुँदे कार्ययोजना सार्वजनिक, पार्टीमा युवा र जेनजीहरूको सहभागिता 50% पुर्याउने। सरकारका गलत कार्यहरूको विरोधमा उत्रिन हर्क साम्पाङले दिए आफ्ना कार्यकर्ताहरूलाई निर्देशन। धरानमा भीषण आन्दोलन। रवि लामिछानेसँग भेटेपछि अमेरिकी दूत गोरले भने नेपालसँग सहकार्य गर्न उत्सुक छौँ। अमेरिकी विशेष दूतले के के चाले त कदम। र दर्शक महानुभावहरू, धरानमा सुकुम्बासी प्रदर्शन, राज्य आतंक बन्द गर्न चेतावनी। हर्क साम्पाङले उतारे सबै सुकुम्बासीहरूलाई रोडमा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 6 अध्यादेश जारी। 2 अध्ययनकै क्रममा पुरानोलाई खराब र नयाँलाई मात्र असल मान्ने प्रवृत्तिले समाजको अनुभव नष्ट गर्ने गगन कुमार थापाको भनाई। राजनीतिक नियुक्ति पाएका 1594 जना एकैपटक पदमुक्त हुँदै अध्यादेशसँगै 1110 संस्था र 1500 भन्दा बढी पदाधिकारी एकसाथ पदमुक्त हुँदै। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका भिडियोहरू के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, एकै झड्कामा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले आफ्ना गोजीबाट निकै ठुलो ठुलो पदमा जुन चाहिँ नेपाली जनताहरूको प्रत्यक्ष काममा असर गर्ने पदाधिकारीहरूलाई दर्शक महानुभावहरू झड्काले एकै पटकमा निकालिदिने भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सागर ढकालले देशको राज्य सञ्चालनमा रहेका करिब 1500 बढी राजनीतिक नियुक्तिहरू एकैपटक खारेज भएको बताएका छन्। राष्ट्रपतिले अध्यादेश पारित गरेसँगै राजनीतिक आडमा नियुक्ति भएका 1594 जनाको पद खाली भएको र यसले देश विकासको नयाँ बाटो खोलेको उनले दावी गरेका छन्। सांसद सागर ढकालका अनुसार 3 वर्ष अघि सारिएका 3 मुख्य एजेन्डामध्ये 2वटा पूरा हुने क्रममा रहेका छन् भने 40 वर्ष मुनिको प्रधानमन्त्री बनाउने लक्ष्य सफलताका साथ पूरा भइसकेको छ। विगत 30 वर्षमा हुन नसकेका कामहरू वर्तमान सरकारले एक महिनामै गरेर देखाउने उनले बताएका छन्। क्षमतामा नभई राजनीतिक रङका आधारमा नियुक्त भएकाहरूले देशलाई धमिराले जस्तै खाएका थिए, सागर ढकालले भनेका छन्। अब यी सबै पदहरूमा जमिनदेखि विश्व बुझेका नेपाली विज्ञहरूलाई निष्पक्षता तरिकाले छनौट गरिनेछ, तब मात्र देश सही दिशामा अगाडि बढ्दछ। कतिपय जनताका अपेक्षाहरू अझै पूर्ण रूपमा सम्बोधन हुन नसकेको स्वीकार गर्दै उनले 80% उपलब्धि हासिल भइसकेको र बाँकी 20%का लागि काम भइरहेको बताएका छन्। परिवर्तनको क्रममा केहीलाई दुःख पुगेको भए पनि यो शल्यक्रिया अपरेसन जस्तै अनिवार्य रहेको उनको भनाइरहेको छ। शल्यक्रिया गर्दा केही समय पीडा भए पनि अन्तत रोग निको हुने हुँदा सबै खुसी हुनेछन्। अब रोग पालेर मृत्यु कुर्न सकिँदैन, देशलाई बचाउन अपरेसन गर्नै पर्ने सागर ढकालले बताएका छन्। यो सँगै राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। अध्यादेशमा कुल 110वटा कानुन परिमार्जन गरिने व्यवस्था गरिएको छ, जसले नियामक निकाय, सार्वजनिक संस्था तथा अन्य सरकारी संरचनाहरू प्रत्यक्ष प्रभावमा पर्नेछन्। यी संस्थाका पदाधिकारीहरू यस अध्यादेश मार्फत पदमुक्त हुनेछन्। नेपाल वायु सेवा निगम, राष्ट्रिय समाचार कर्मचारी सञ्चय कोष, गोरखापत्र, नेपाली भाषा प्रकाशन, चलचित्र जाँच सञ्चार संस्था, शिक्षा सेवा, गुठी संस्थागत त्यसका यसैबीच राष्ट्रिय प्राकृतिक संरक्षण कोष, नेपाल राष्ट्र प्रशासनिक प्रशिक्षण लगायतका दर्शक महानुभावहरू 110 भन्दा बढी संस्थाहरूका यति बेला दर्शक महानुभावहरू नियामक निकायहरू खारेज हुने जानकारी प्राप्त भएको छ। सरकारको यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच आफ्नो क्षेत्र धरानमा हर्क साम्पाङले बालेन्द्र शाह विरुद्ध सुकुम्बासीहरूलाई उठाएर आन्दोलन गराएका छन्। हर्क साम्पाङले स्ट्याटस लेखेका छन्, बालेनलाई साथीको नाताले सम्झाए तर मानेनन् भन्दै उनले आन्दोलनमा उतारेका हुन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई आफूले पटक पटक रचनात्मक सुझाव दिए तापनि त्यसको व्यवस्था गरिएको उनको आरोप छ। अध्यक्ष हर्क साम्पाङले आफूले साथीको नाताले र प्रधानमन्त्रीको पदलाई सम्मान गर्दै पटक पटक सम्झाएको बताएका छन्। विशेष गरी सुकुम्बासी र सुकुम्बासी बस्ती हटाउने सरकारको कदमप्रति लक्षित गर्दै उनले विस्थापन होइन व्यवस्थापनको नीति लिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत खैरो खनिरहेका हर्क साम्पाङले बालेन्द्र शाहको राजीनामा माग गर्दै उनका मानिसहरू उतारेका हुन्। यद्यपि दर्शक महानुभावहरू सुकुम्बासी बस्ती हटाइएको भन्दै जनताहरूले भने यसको समर्थन गरेका छन्। दर्शक महानुभावहरू सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले भनेका छन्, बालेनजीलाई मैले साथीको नाताले सम्झाएँ, प्रधानमन्त्रीको नाताले सम्मान गरेँ, सम्झाएँ, मानेनन्। पहिलो सदनको बैठकबाट नै सम्झेँ, विस्थापन जोइन व्यवस्थापनको नीति लिनु भनी गरिबको आँसु लागेको समेत उनले बताएका छन्। यता दर्शक महानुभावहरू धरानमा हर्क साम्पाङले आफ्ना नेता कार्यकर्ता आसेपासेहरूलाई यति बेला आन्दोलनमा उतारेका छन्। यसैबीच दर्शक महानुभावहरू धरानमा सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। राज्य आतङ्क बन्द गर्न चेतावनी दिएका छन्। राज्यको सम्पत्तिमा आफ्ना घरहरू बनाउन पाउनु पर्दछ, फेरि सुकुम्बासीहरू हुनु पाउनु पर्दछ भन्दै धरानमा हर्क साम्पाङले दर्शक महानुभावहरू आफ्ना नेता कार्यकर्ताहरूलाई प्रदर्शनमा उतारेका हुन्। सरकारले देशभरका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर खाली गराउने अभियान सुरु गरेपछि सुनसारीको धरान उपमहानगरपालिकामा सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। आफ्ना वासस्थान जोगाउन माग गर्दै हजारौं सुकुम्बासीहरू सडकमा उत्रिएपछि धरानको मुख्य बजार क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीहरू छाता चोकमा भेला भई सरकार विरुद्ध चर्को नाराबाजी गर्दै विरोध जनाएका थिए। विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर उत्रिएका उनीहरूले बालेन्द्र शाह तेरो पाराले दुःख पाए साराले, संविधान अनुसार सबैलाई बाँच्न दे, राज्य आतङ्क बन्द गर जस्ता नारा लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले दर्शक महानुभावहरू अन्यायपूर्ण भएको भन्दै प्रदर्शनमा सहभागीहरूले उचित विकल्प नदिई बल प्रयोग गरेर बस्ती हटाउने कार्य गरेको भन्दै आरोप लगाएका छन्। उनीहरूले लामो समयदेखि बसोबास गर्दै आएको स्थानबाट विस्थापित गर्न खोजिनु मानव अधिकारको उल्लङ्घन भएको भन्दै तत्कालै यस्तो अभियान रोक्न सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न नपाई ट्रम्पका विशेष दूत फर्किएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्यम एसियाका लागि विशेष दूत सर्जियो गोर प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भेट्न नपाई फर्किएका छन्। भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोरले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट्ने इच्छा राखे तापनि बालेन्द्र शाह बालेनले भेट्न पाएका होइनन्। प्रधानमन्त्री बालेन्द्र शाहले स्वास्थ्यको कारण देखाउँदै भेट्न सम्भव नभएको जवाब दिए पनि कूटनीतिक मर्यादा कायम राख्न भेट्न नदिएको हुन सक्ने स्रोतले दावी गरेको छ। यसअघिका प्रधानमन्त्रीहरूले जुनसुकै तहका विदेशी कूटनीतिज्ञ वा कर्मचारी आएर पनि भेट्ने गरेका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्म नै विदेशी कूटनीतिक कर्मचारी पुग्दा आलोचना समेत हुने गरेको थियो। तर बालेन्द्र शाहले यसको ठ्याक्कै विपरीत गरेका छन्। भ्रमणका क्रममा विशेष दूतले गोरले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने, राष्ट्रिय परराष्ट्र मन्त्री सुशील खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका छन्। सर्वोच्च शिखर सगरमाथाको आधार शिविरको भ्रमणका क्रममा गोरले अमेरिकी ड्रोन प्राविधिबारे जानकारी लिए पनि ड्रोन सञ्चालनको अनुमति नभएको भन्दै गृह मन्त्रालयले रोकेको थियो। यसअघि अमेरिकी सहायक विदेश मन्त्री एस पावल कपुरले काठमाडौँ भ्रमण गरेका थिए। बालेन्द्र शाहको यो कदमलाई सबैले दर्शक महानुभावहरू ताली बजाएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बिहान 11 बजे बस्ने तय भएको प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार बैठकको चारवटा कार्यसूची तय गरिएको छ। आजको बैठकमा स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा 2083 बारे छलफल हुनेछ। रूपरेखा तयार पार्न पार्टी सह महामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा कार्यदल बनाइएको थियो। त्यस्तै आजको बैठकमा महाधिवेशन कार्यविधि 2083 बारे पनि छलफल हुनेछ। रासपाले बैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय समेत गरिसकेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको विधान संशोधन सम्बन्ध गर्दैछ भने आजको बैठकमा त्यसबारे छलफल हुने प्रवक्ता झाले बताएका छन्। आजको बैठकमा विविध विषयमा पनि छलफल हुने जानकारी प्राप्त भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद केपी खनालको घर एलानी जग्गामा भएको बताइएको छ। सचिवालय भन्छ प्रतिशोध साध्न बदनाम गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य केपी खनालले एलानी जग्गामा घर निर्माण गरेको विषय सार्वजनिक गरिएको भएको छ। कैलाली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित केपी खनालको लम्कीचुहा नगरपालिका 1 बसपार्क नजिकै घर छ। तर उक्त घर एलानी जग्गामा बनाइएको भन्दै सामाजिक सञ्जालमा खनाल विरुद्ध प्रश्न उठेको छ। सरकारले काठमाडौँ सहित विभिन्न देशभरका विभिन्न स्थानमा सार्वजनिक तथा अतिक्रमित जग्गामा बनाइएका घर टहरा लगायतका संरचना डोजर प्रयोग गरेर भत्काइएको छ। रासपाकै सांसद खनालले लालपूर्जा नभएको एलानी तथा सार्वजनिक जग्गामा घर बनाइएको भन्दै डोजर प्रयोग गरेर भत्काउनु पर्ने आवाज उठाइरहेको छ। तर खनालको सचिवालयले भने देशभर अतिक्रमित संरचना हटाइएका बेला राजनीतिक प्रतिशोध राखेर उनको बदनाम गर्न खोजिएको आरोप लगाएको छ। खनालको सचिवालयका सदस्य हर्क पुनले राजनीतिक प्रतिशोध राखेर सामाजिक सञ्जाल मार्फत बदनाम गर्न खोजिएको दावी गरे। राजनीतिक प्रतिशोध र बदनियत राखेर माननीय ज्यूको बदनाम गर्ने काम भइरहेको छ। देशभर सार्वजनिक जग्गा खाली गराउने अभियान चलेको यो पनि भत्काउनु पर्दछ भन्ने होला पुनले भने, तर उहाँको आमा बुबाले भारतमा रोजगारी गरेर बनाइएको घरमा माननीय ज्यू बस्न नपाउने भन्ने हुन्छ र भन्दै प्रश्न पनि गरेका छन्। यद्यपि खनालको परिवार बस्ने घर एलानी जग्गामा निर्माण गरिएको कुरा भने साँचो भए। अबदेखि खुल्ला प्रतिस्पर्धाबाट राजदूत प्रस्ताव हुने भएका छन्। क्षमतावान र प्रतिष्ठान उम्मेद्वारहरूले दस्ताखत दिए भने जनताहरूले तथा विदेशमा रहेका नेपालीहरूले सुख पाउने बताइएको छ र न्याय पाउने बताइएको छ। यसअघि दलीय भागभण्डाका आधारमा गरिने नियुक्तिले कूटनीतिक मर्यादामा आँच पुर्याएको भन्दै आलोचना भइरहेका बेला सरकारले चालेको यो मेरिटोक्रेसीतर्फको यात्रालाई राजनीतिक र कूटनीतिकको विरुद्धमा निकै चासोको साथ हेरिएको छ। नेपालको कूटनीतिक इतिहासमा लामो समयदेखि कायम रहेको करियर डिप्लोमेट र राजनीतिक भागभण्डाबाट राजदूत नियुक्त गर्ने परम्पराले तोड्दै सरकारले अब खुल्ला प्रतिस्पर्धाबाट राजदूत छनौट गर्ने तयारी सुरु गरेको छ। सत्तारूढ दलका कार्यकर्ता, पूर्व मन्त्री वा नेतृत्वका निकटहरूलाई राजदूत नियुक्ति गर्ने thank you अपोइन्टमेन्टलाई प्रतिस्थापन गर्ने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले नयाँ प्रस्ताव अगाडि सारेको छ। परराष्ट्र मन्त्री सुशील खनालले विदेश मन्त्रालयका सचिवहरूसँगको बैठकमा यो योजना सार्वजनिक गरेका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाहसँग यस विषयमा सहमति जुटाइसकेको जानकारी दिँदै छिट्टै सार्वजनिक सूचना जारी हुने समेत बताएका छन्। यस प्रस्ताव अनुसार अब खाली रहेका वा रिक्त हुने राजदूत पदहरूका लागि सरकारले सार्वजनिक रूपमा आवेदन माग गर्नेछ। खुल्ला विज्ञापन मार्फत आवेदन माग गरिने र उम्मेद्वारका उमेर, अनुभव तथा अनुसार सिलेक्ट।
दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तारन्तार राजीनामा माग गर्नुको कारण हर्क साम्पाङ बारे निकै ठुलो डरलाग्दो खुलासा भएको छ। भाडावाला सुकुम्बासी इन्द्र कुमार चामलिङको अरबौंको सुकुम्बासी व्यापार दर्शक महानुभावहरू, ती व्यापारी दर्शक महानुभावहरू हर्क साम्पाङ निकट भएको बुझिएको छ। त्यसैले दर्शक महानुभावहरू, बानेश्वरका भूमाफिया चामलिङको सङ्गतमा परेपछि हर्क साम्पाङ बदलिएको पनि जानकारी प्राप्त भएको छ। सार्वजनिक जग्गामा 10-12 घर टहरा खडा गरी गरिबी सुकुम्बासीहरूबाटै भाडा असुली कानुन भनी चुप रहेको थियो। हुकुमबासी मालामाल भएको अवस्था देखिएको छ। धोबी खोला र अनमनगरका सुकुम्बासी बस्तीहरूमा एउटा कटु सत्य लुकेको छ, जहाँ एकातिर साँचो सुकुम्बासीहरू एक छाक खानका लागि दिनौं सङ्घर्ष गरिरहेका हुन्छन् भने त्यही अर्कोतिर केही कथित हुकुमबासीहरू सोही सार्वजनिक जग्गामा 10-12वटा घर टहरा खडा गरेर ती गरिब परिवारबाटै मोटो भाडा असुली गरिरहेका छन्। मोटो भाडा असुल गर्नेमा दर्शक महानुभावहरू हर्क साम्पाङका हितैषी इन्द्र कुमार चामलिङको अरबौंको खेल भएको समेत देखिएको छ। सुकुम्बासी व्यापारमा दर्शक महानुभावहरू ती मानिसले, ती नेताले हुकुमबासी खेल खेलेको बुझिएको छ। दर्शक महानुभावहरू, जब एउटै व्यक्तिसँग सुकुम्बासी बस्ती हुँदा 10-12 घर टहरा छन् र त्यसबाट नियमित भाडा भने उनले उठाउँदै त्यो सुकुम्बासी हो कि हुकुमबासी भन्ने प्रश्न पनि उठेको छ। बानेश्वरका भूमाफिया चामलिङको सङ्गतमा परेपछि हर्क साम्पाङले तारन्तार बौलाहा जस्तै टिप्पणी गरेको भन्दै उनका विरोधीहरूले यस्तो बताउने गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला सरकारले राम्रो काम गर्नको लागि अध्यादेश लिएर राष्ट्रपति समक्ष पेश गरिसकेको छ, तर विपक्षी नेताहरूले भने भट्टाभट यसको चर्को विरोध गरेका छन्। दर्शक महानुभावहरू, सांसद रोकेर अध्यादेश मार्फत राजकाज चलाउने सत्तापक्षको कदम भन्दा राष्ट्रपतिलाई अध्यादेश रोक भनेर आग्रह गर्ने प्रतिपक्षको कदम बढी लोकतन्त्र प्रतिकूल रहेको बताउने गरिएको छ। शक्तिशाली सत्तालाई सच्याउन सङ्ख्यामा कमजोर प्रतिपक्षको यस्तो रवैयाले ऊ थप कमजोर बनेको छ। दर्शक महानुभावहरू, सरकारले प्रतिनिधि सभाको अधिवेशन नै अन्त्य गरेर अध्यादेशहरूको चाङ लगाउने बाटो रोजेको हो। भलै यो नेपालको संसदीय अभ्यासमा कुनै अनौठो घटना भने होइन। संविधानत अध्यादेश ल्याउनुलाई सधैँ गैर संवैधानिक कदम भन्न सकिन्न। शुक्रबार साँझसम्म 3 अध्यादेश जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी 5वटा भने रोकेर परामर्श गरिरहेको सन्देश दिइरहेका छन्। धमाधम अध्यादेशबाट शासन गर्न खोज्ने सरकारको कार्यशैलीमाथि सार्वजनिक वृत्तमा आलोचना भइराखेको छ। वैशाख 17का लागि तय गरिएको अधिवेशन आह्वान गरेको 24 घण्टा नबित्दै हठात स्थगित गर्नु र अध्यादेशको सहारा लिनु सरकारको लोकतान्त्रिक संस्कार र नियतमाथि सन्देह गर्ने प्रशस्त ठाउँ समेत भएको बताइएको छ। तर दर्शक महानुभावहरू, पुरानाहरूले यसको प्रश्न गर्न उनीहरूलाई नैतिकताले दिँदैन, किनकि दर्शक महानुभावहरू पुराना यो अभ्यासबाट गुज्रिएर आएका छन्। सरकारले प्रतिनिधि सभाको अधिवेशन स्थगन गरी अध्यादेश मार्फत शासन गर्ने कार्यशैली अपनाएको छ र राष्ट्रपति रामचन्द्र पौडेलले 3 अध्यादेश जारी गरिसकेका छन्। प्रतिपक्षी दलहरूले राष्ट्रपतिलाई अध्यादेश रोक्न आग्रह गरेका छन्, तर संविधानले राष्ट्रपतिलाई यस्तो अधिकार दिएको छैन र यो कदम लोकतन्त्र प्रतिकूल मानिएको छ। राजनीति शास्त्रीहरूका अनुसार प्रतिपक्षले रचनात्मक विरोध र वैकल्पिक नीति प्रस्तुत गरेर नै लोकतन्त्रलाई जीवित राख्न सक्ने भएकाले संवाद र नैतिक शक्ति आवश्यक रहेको समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, 3 स्थानका 744 घर टहरा भत्काइएको छ। 323 परिवार सम्पर्कमा आएका छन्। काठमाडौँका विभिन्न स्थानमा भएका सुकुम्बासी बस्ती शुक्रबार दर्शक महानुभावहरू खाली गराइएको छ। बल्खु, बम्सीघाट, शङ्खमूल, गङ्गबु लगायतका क्षेत्रमा नदी किनारा तथा सडक अतिक्रमण गरी बनाइएको घर टहरा डोजर चलाएर भत्काइएको थियो। तीमध्ये 3 स्थानमा मात्रै 744 घर टहरा भत्काइएको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, बल्खु, बम्सीघाट, शङ्खपुल, गङ्गबु लगायतका क्षेत्रमा नदी किनारा तथा सडक अतिक्रमण गरी बनाइएको घर टहरा डोजर चलाएर भत्काइएको छ, जसमा 744 घर टहरा भत्काइएको हो भने दर्शक महानुभावहरू 323 जना परिवारहरू हालसम्म सम्पर्कमा आएको जानकारी प्राप्त भएको छ। यता भने बालेन्द्र शाह सरकारले सुकुम्बासीहरूलाई मान्छेलाई नठानेको नेकपाका नेता नारायण काजी श्रेष्ठले आरोप लगाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सरकारको सुकुम्बासी बस्ती खाली गराउन डोजर चलाएपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारले देशभरका सुकुम्बासी बस्तीहरूमा चलाएको डोजर आतङ्क, सुकुम्बासीमाथि गरिएको दमन तथा उनीहरूको गैर जिम्मेवार विस्थापनको घोर निन्दा एवं भर्सना गर्दै यस्तो जनविरोधी र गरिब विरोधी निरङ्कुश कार्य तत्काल बन्द गर्न माग पनि गरेका छन्। यता भने नदी किनाराबाट सुकुम्बासी बस्ती हटाउनु पर्दछ, तर नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न नमिल्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नदी किनाराबाट सुकुम्बासी बस्ती हटाउने कुरा सही भए पनि राज्यले यस्तो अपराधी जस्तो व्यवहार गर्नु नहुने बताएका छन्। राज्यलाई ढाँटछाल गरेका नक्कली सुकुम्बासीहरूलाई हटाउनु पर्दछ, तर